आजको हिँडाइ चाहिँ डान्सन पार्कतिर। अब यो चाहिँ हाम्रो घरतिरबाट चाहिँ डान्सन पार्कतिर जाने बाटो हो। अब यो हक्सली रोड भएर हामी डान्सन पार्कतिर लाग्दैछौँ। यो अब हक्सली रोड भएर हामी चाहिँ अब डान्सन पार्कतिर जाँदैछौँ। झन्डै 9-10 मिनटमा चाहिँ डान्सन पार्कतिर पुगिन्छ। ल, अब यो डान्सन पार्कको छेउछेउमा आइपुगेका छौँ हामीहरू। अब यो म अहिले देखाउँछु तपाईँहरूलाई। यो दाहिनेपट्टि चाहिँ यहाँ बेक्सली हिथ ग्रामर स्कुल भन्ने छ। यो दाहिनेको चाहिँ बेक्सली हिथ ग्रामर स्कुल हो। अब यसको आखिरीमा पुगेपछि, यो स्कुलको एरियाको आखिरीमा पुगेपछि चाहिँ डान्सन पार्कको गेट, डान्सन पार्क सुरु हुन्छ गेटबाट पसेपछि। ल, अब हामी चाहिँ डान्सन पार्कको गेटमा आइपुगेका छौँ। अब यो गेटबाट चाहिँ हामी भित्र लाग्नुपर्छ। ल, यही हो गेट। अब यो गेटभित्र हामी भित्र जान्छौँ र पार्कहरूको फोटो खिच्छौँ। अहिले हामी डान्सन पार्कको गेटबाट छिरेर भित्र पस्यौँ। यो हरेक पार्कमा हरेक ठाउँमा यस्तो यो पार्कको बारेमा कहाँ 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 के के छ भनेर देखाइएको हुन्छ, म्याप हुन्छ। यही म्याप हेरेर नै आफूलाई कहाँ कहाँ जान मन लाग्छ त्यहीँ त्यहीँ जाने हो। बिहान चाहिँ मान्छेहरू चाहिँ यसरी हिँड्न आउँछन् है, एक्सर्साइज गर्नको लागि। चौर ठुलो छ। यो पार्कको ठाउँ ठाउँमा चाहिँ यस्तो यो बक्सहरू राखिदिएको हुन्छ। यसमा चाहिँ कुकुरले बिस्ट्याएको कुकुरको दिशा चाहिँ बाटोमा कतै पार्कमा कतै दिशा गऱ्यो भने चाहिँ टिपेर प्लास्टिक ब्यागभित्र हालेर यहाँ ढ्वाङमा हाल्नुपर्ने हुन्छ। त्यसैले गर्दाखेरि ठाउँहरू चाहिँ एकदम सफा सुग्घर हुन्छ। आज पनि मौसम राम्रो छ। अब यो रुख बिरुवाहरूमा भर्खर भर्खर पालुवा चढ्न थालेको छ। भोलि पर्सि मे जुनतिर चाहिँ पुरै रुखै फुल्छ। अहिले म एक दुईवटा फुलेको रुखको पनि खिच्छु। पार्कभरि यसरी बस्नको लागि बेन्चहरू पनि लगाइदिएको हुन्छ। अनि त्यो फोहोर फाल्ने ढ्वाङ पनि ठाउँ ठाउँमा राखिदिएको हुन्छ। अहिले हाम्रो सिधै काम परेको छ, भिडियो अलि नराम्रो हुनसक्छ र सकेसम्म राम्रो निकाल्ने कोसिस गर्दैछु। यो अघि मैले रुखहरू फुल्छ भन्थेँ नि, हो यसरी फुल्छ। अब यो फुल्ने क्रममा छ, बिस्तारै बिस्तारै यो फुल्दै जान्छ। यो यसरी फुल्छ रुखहरू, भोलि पर्सि यो सबै रुखहरू फुल्दै जान्छ। अनि यो यहाँ भएको यो चौरहरू यो चौरहरूमा पनि पुरै फुलै फुल फुलै फुल देख्न सकिन्छ। यो अहिले पालुवा लागेको छ यो रुखमा, नयाँ रुखमा। अब यो फुल्ने फुल्ने बेला भएको छ। यो पार्कमा पनि ठाउँ ठाउँमा चाहिँ यस्तो एक्सर्साइज गर्ने सामानहरू राखिदिएको हुन्छ। अनि हिँड्दै आएर यहाँ मान्छेहरूले एक्सर्साइजहरू गर्छन्। आज पनि घाम त अच्छा लाग्यो, राम्रै लागेको छ। श्रीमती पनि अगाडि अगाडि जाँदैछ। हिँड्ने मान्छेहरू थुप्रै आउँछन्, बच्चाहरू खेल्नेहरू पनि थुप्रै आउँछ यहाँ बिहान, के अरे दिनैभरि कुकुर डोराउनेहरू। यो है जङ्गलको बाट उब्जिएको एउटा सानो खोला हो। यो खोला चाहिँ गएर ऊ त्यहाँ पर जम्मा हुन्छ, पोखरी ताल जस्तो बनाएको छ। त्यहाँ सानो एउटा बाँध पनि लगाएको छ। यहाँ चाहिँ राम्रो देखिन्छ, अहिले देखाउँला। यसरी ठुलो छ यो पार्क, ठुलो छ, यसरी ठुलो छ। अहिले चाहिँ जहाँसुकै हरियो देखिएछ। मान्छेहरू पनि यहाँ हिँड्नको लागि थुप्रै आउँछ, बिहान दिउँसो पनि आउँछ। यो अघि त्यो देखेको सानो खोलाको मुहानबाट आएको पानी यसरी यहाँ जम्मा गरेर तालै बनाएको छ। यहाँ ठुलो छ, यहाँ बोटिङहरू गर्छ, सर्फिङ, विन्ड सर्फिङहरू गर्छ। ऊ एक दुईवटा अहिले विन्ड सर्फिङ चाहिँ गरेको देखिन्छ। त्यो निलो के अरे कपडा राखेको उसले सर्फिङ गर्दैछ। बडो राम्रो छ यो ताल पनि। ल मान्छेहरू यहाँ आउँछ थुप्रै, बिहान बेलुका दिउँसो घुम्न हिँड्न, कुकुरलाई डोराउन सबै आउँछ यहाँ। ए ठुलो छ यो पार्क, कति कति रोप्ने रोप्ने यो गरेर साध्य छैन। तर अहिले यहाँ उस गऱ्यो भने चाहिँ थाहा त हुन्छ। यस्तो छ यो ठुलो छ पार्क, ठुलो छ। ए अब यहाँ चाहिँ यो चराचुरुङ्गीहरू पाउने के के पाउँछ, किरा फट्याङ्ग्रा यसरी यसरी बोर्डमा देखाइएको हुन्छ। हुन पनि यो अब हिँड्दै गर्दाखेरि चाहिँ यस्तै खाले उसहरू चाहिँ सबै चिजहरू यो तालमा पाउन सकिन्छ। आउँदाखेरि घुम्न आउँदाखेरि बडो रमाइलो हुन्छ। चराचुरुङ्गीको स्वर, चराचुरुङ्गीहरू उडेको, बसेको, पौडी खेलेको बडो रमणीय ठाउँ छ यो। ए यो तालमा चाहिँ यसरी हाँसहरू के के चराचुरुङ्गीहरू पौडी खेल्न आएको हुन्छ। यहाँ यो सरै ल यस्तो छ सर। पानी जमाउनको लागि चाहिँ यस्तो बाँधहरू राखेको छ यहाँ।
त्यही है सानो खोलाबाट आएको पानी र त्यो जङ्गलको बिचबिचबाट आउने पानीहरू जमेर यस्तो ताल भयो, ताल बनाएको छ यहाँ। यहाँ चाहिँ अब मान्छेहरूले बोटिङ, यो अहिले विन्ड सर्फिङ खेल्दैछ यिनीहरूले, विन्ड सर्फिङ खेल्दैछ। कहिले कहिले यहाँ चाहिँ बोट रेसिङ पनि हुन्छ, बोट रेसिङ पनि हुन्छ यहाँ कहिले कहिले। खुब रमाइलो हुन्छ, मान्छेहरू थुप्रै भेला भएको हुन्छ यहाँ, मेलै लागेको हुन्छ। यसरी विन्ड सर्फिङ पनि गरिरहेछ अहिले। यस्तो छ। ए पानी जमाउनुको लागि चाहिँ यस्तो बाँध बाँडिएको छ बायाँपट्टि, अनि यसको माथिबाट चाहिँ मान्छेहरू हिँड्ने हो कि। बिहान बेलुका सबै मान्छेहरू यसरी हिँड्छन्। ए विन्ड सर्फिङको बोटहरू यसरी ताला लगाइरहेको हुन्छ, अनि आफूले खेल्न मन लागेको समयमा आएर त्यहाँबाट ताला फुकाएर यसरी तालमा खेल्न जान्छ यिनीहरू। यहाँ कनोइङ पनि हुन्छ, सबै छ, यो वाटर स्पोर्ट्सहरू सबै खेल्छ।
All cries of
ए पार्कभित्र नै यस्तो यो टेनिस खेल्ने ठाउँहरू बनाइदिएछ, पैसा तिर्नु पर्दैन, सित्तैमा हो। त्यही भएर विकसित देशहरूले चाहिँ राम्रो राम्रो खेलाडीहरू उत्पादन गर्छ। यसरी फ्रीमा चाहिँ टेनिस कोर्टहरू राखिदिएको छ। त्यही आउँछन् मान्छेहरू, खेल्छन्, प्र्याक्टिस गर्छन्, अनि भविष्यमा चाहिँ राम्रो राम्रो खेलाडीहरू निकाल्छन्। 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20। ल बन्द गर। 3, 4, 5, 14, 15, 16, 17, 18, 19, 20। ल बाई। अब एक्सर्साइज गरी भ्याइयो। अब पर गएर बस चढेर घर जाने तर्खर गर्दैछौँ। ए फुल चाहिँ अहिले रुखमा चाहिँ ढक्कमक्क फुलेको छ यो रुखमा चाहिँ। अनि श्रीमतीले चाहिँ त्यहाँ एक दुईवटा फुल टिप्न लाग्यो। यो यसरी फुल्छ यस। अब समर लाग्दै गएपछि चाहिँ बेसरी फुल फुल्छ। अघि पस्दाखेरि चाहिँ पछाडिको गेटबाट पसेको थियो, अहिले चाहिँ यो अगाडिको गेट हो, बजारको गेट। ए यस्तो प्रकारको छ। अब हामी यो गेटबाट निस्किँदैछौँ र बस चढेर घरतिर लाग्दैछौँ। अब हामी चाहिँ बस पार्कमा आइपुग्यौँ। यहाँबाट बस चढेर अब घरतिर लाग्छौँ। ल चाहिँ बस आयो ल। ए ल, अब यो आइरहेको बसबाट हामी चाहिँ हो अब घर जाने हो। मैले भ्लग बनाएको, यहाँ नानीहरू पनि रहेछ। ल बस आइहाल्छ, ल अब चढेर जाने हो। यी